नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसका समर्थकहरूलाई यता जाउँ कि उता जाउँ, छिप्पे काकामा जाउँ कि कलिलाकामा जाउँ भनेर चिप्लाउने अङ्कलको कार्यक्रममा सोध्ने प्रश्न भन्दा पनि धेरै धर्म सङ्कट परेपछि ए मिलाएर गर्नु न यार साथीहरू भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि कन्फ्युजनिस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई अझै पनि कप्टी गरेर सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। गर्नु न हौ, कस्तो काङ्ग्रेसको समर्थक जस्तो यता जाउँ कि उता जाउँ, सब्स्क्राइब गरौँ कि नगरौँ भएको हौ। ल ठिक छ, म मन पर्दैन भने नगर्नुस्, लोकतान्त्रिक युट्युब च्यानल हो मेरो, गर्नै पर्छ भन्ने छैन। तर सब्स्क्राइब नगरे पनि कमेन्टमा आएर म यो ठाउँबाट हेरिरहेको छु बेबी पुचुलु तिमीलाई भनेर लेख्नु ल। हेरौँ न कहाँ कहाँ पुग्दो रहेछ मेरो भिडियो। खैर आजको कन्टेन्टमा जाउँ। अहिले नेपाली काङ्ग्रेसको समर्थकहरूलाई साँच्चै नै यता जाउँ कि उता जाउँ, छिप्पेकोतिर जाउँ कि कलिलोतिर जाउँ, सेरु बेबीतिर जाउँ कि गङ्गु बेबीतिर जाउँ, गगु बेबीतिर जाउँ भनेर कन्फ्युजन भइरहेको छ। बरु यी चिप्लाउने अङ्कलको प्रश्नमा त्यति धर्म सङ्कट हुँदैन होला। अहिले नेपाली काङ्ग्रेसहरूलाई नेता छान्नलाई त्यति नै धर्म सङ्कट परेको छ। अब यसरी काङ्ग्रेसको रुखमा टाउको ठोक्न मात्रै बाँकी छ। काङ्ग्रेस कार्यकर्ताहरूलाई अहिले पार्टीको बैठकको चिठी आइरहन्छ रे, कहिले छिप्पेको काङ्ग्रेसले बोलाउँछन् रे, कहिले कलिलो काङ्ग्रेसले बोलाउँछन् रे। अनि कार्यकर्ताहरू चाहिँ दुइटैमा जाँदा रहेछन्। अनि त्यही भिड देखाएर देखिस् हाम्रो पावर भनेर दुइटै पक्षले फुटानी देखाउँदा रहेछन्। कार्यकर्ताहरू अलमलमा छन्, यता गए पार्टी बचाउनु पर्छ है जय नेपाल भन्दा रहेछन्, उता जाँदा पार्टी कब्जा हुन दिनु हुँदैन है लागि परौँ है जय नेपाल भन्दा रहेछन्। अनि बिचरा कार्यकर्ताहरू अँ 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 हो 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 भन्दै बसिरहेका रहेछन्। अनि नेताहरू चाहिँ माथि तेरो पार्टी कि मेरो पार्टी, तँ ठुलो कि म ठुलो, तँ आधिकारिक कि म आधिकारिक। अनि यता सेरु दादाको टिमले पार्टी कब्जा गरेर दादा बनिन्छस् भन्दो रहेछ। अनि यता गगु टिमले चाहिँ अदालतले निर्वाचन आयोगले हामीले आधिकारिक काङ्ग्रेस भनिसक्यो भन्दै बाजिरहेका छन्। यही पारा हो भने काङ्ग्रेसले आफै आफै सिङ्गौरी खेलेर काङ्ग्रेसको रुख जरैसँग उखालेर फाल्ने रहेछन्। निर्वाचनमा जनताले फ्ल्यात्तै पछारिदिए, त्यो पनि उठ्नै नसक्ने गरी। 30-40 वर्ष सत्तामा बसेकालाई किक आउट गरिदिए, तर पनि काङ्ग्रेसको नेताहरूले चेतेका छैनन्। जनताले के चाहिरहेको छ, किन हामीलाई फ्याले, त्यतातिर मतलब छैन, उनीहरूलाई पार्टी चाहियो रे। पार्टी तेरो र मेरो भन्दै यति असन्तुष्ट भएर बसेका छन्। अब हात हालहाल गर्न मात्र बाँकी छ। के मुखले गनगन मात्र गरे हो, हानिहाल्नु नि हौ, द्यो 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 भन्दै हेर्न क्या मजा आउँथ्यो भनेको हान्दै हान्दैनन् यार। काङ्ग्रेस अहिले सर्लक्कै दुई चिरा भएको छ। एउटा गगन थापा टिम, एउटा शेरबहादुर देउबाको वफादार पूर्णबहादुरको टिम। गगन थापाले अब मिलेर जाउँ, तपाईहरू अभिभावक बनिदिनुस्, नफुटौँ भन्दैछन्। तर देउबा पक्षले त मुला अस्ति भर्खरको अन्डा, अस्ति भर्खरको चल्ला हामीलाई सिकाउँछस्, हामी 7-8 भाइ लाइनमा हुँदाहुँदै तैँले पालो मिच्ने भन्दै गगन थापालाई असफल बनाउन पुरै लागि परेका छन्। गगन विरुद्ध उनीहरूले घेराबन्दी नै सुरु गरिसकेका छन्। देउबा पक्षले हामी पार्टी सदस्यता पनि नवीकरण गर्दैनौँ, नवीकरण नगर्नेलाई कारबाही गरिस् भने गगने तेरो अलिअलि भएको कपाल पनि उखालिदिन्छौँ भन्दै बसिरहेका छन्। यता हाम्रो मोहन बस्नेत दाई त झन् कडा मान्छे, रुख माथि गर्दन तल पारिदिन्छु भन्दै थर्काउने मान्छे। कोही कसैको सदस्यता खारेज गरे सानेपाबाट निकालिदिने चेतावनी दिएका छन्।
तपाईँले भनेको नमाने बापत उहाँहरूलाई निष्कासन गरेर अर्कोलाई नियुक्ति गर्न थाल्नुभयो भने कृपया गगनजी, सबै मान्छे सानेपा आएर तपाईँलाई पार्टी कार्यालयबाट निकाल्नेछन्। त्यो कुरा तपाईँले याद गर्नुपर्छ।
तर यी मोहन दाई धम्की दिने मात्रै हुन्, गर्न केही सक्दैनन्। यी साँडे गोरु जस्तै हुन्, हान्न खोज्ने, कोही उल्टै हान्न आयो भने भाग्ने। नत्र यिनको यत्रो हुती थियो भने गगनलाई सभापति हुन पहिले नै दिँदैन थिए नि। अहिले फुटानी देखाउँदा हामी पत्याउँछौँ। यता फेरि सुदूरपश्चिमका सभापति हाम्रो दिलबहादुर दाईले देउबा पक्षको प्रदेश स्तरीय भेला कार्यक्रममा गगनको ढङ्गले काङ्ग्रेस उभो नलाग्ने भनेर पेल्दैछन्। गगन सभापति भइकन दुई तिहाई काङ्ग्रेस बाहिरिसके भनेर दाबी पनि गरेछन्। तर दुई चारजना बाहिरिएर केही पनि हुँदैन दाजु, सिङ्गडा खाना आओ भनेर पार्टी प्रवेश गराउँदा हुन्छ। तर तपाईँले भने जस्तै पार्टी चाहिँ उभो लाग्छ जस्तो मलाई पनि लाग्दैन, किनभने यी गगन थापाको एआई वाला पैसा राख्ने सुरुङवाला घर छैन, कसरी उभो लाग्छ हौ। सुदूरपश्चिमको देउबा गुट भेलामा धेरै कार्यकर्ता आएपछि यो भेला त टेलर मात्र हो, फिल्म हामी देखाउँछौँ पनि भनेछन्। हुन त पूर्णबहादुर खड्का छन् कार्यवाहक सभापति, फिल्म त पूर्णबहादुरको सारङ्गी भन्दा पनि हिट भइहाल्छ नि। नेवी सङ्घका केटाहरूले मुख्य कार्यालय सानेपामा यसरी धरना दिइरहेका छन्।
मान्दैनौ, मान्दैनौ, मान्दैनौ। लास हामी मान्दैनौ, मान्दैनौ, मान्दैनौ।
12औं महाधिवेशन तुरन्त गर।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। पार्टी एकता कायम गर, कायम गर, कायम गर।
यस्तो छ हालत। विशेष महाधिवेशनबाट गगन थापाले सभापति पद हत्याउन सफल भए पनि देउबा पक्षलाई फकाउन नसक्दा जितेर पनि हारे जत्तिकै भएको छ। देउबाले चुस्ता चुस्तै गरेको ललिपप गगनले उछिट्याइदिएपछि ललिपप चुस्ने लाइनमा बसेकाहरू आक्रामक भएका थिए। यिनीहरू चुनावभरि चुपचाप बसे, तर निर्वाचनमा मुख देखाइ नसक्नु परिणाम आएपछि यो गगनले सक्यो पार्टी भनेर सात भाइले र्याक र्याक्ती पारिरहेका छन्। गगन थापाको टिमले प्रदेश स्तरीय भेला गर्न थाल्यो, देउबा पक्षले पनि आफ्नो गुटको भेला गर्न थाल्यो। हुँदा हुँदा देउबा पक्षले सम्पर्क कार्यालय समेत खोलिदिएछन्। काङ्ग्रेसमा अहिले मारामारको स्थिति छ। कार्यक्रम गर्दै एउटा नेताले अर्को नेतालाई खुइल्याउन लागि परेका छन्। यस्तै पारा हो भने यिनीहरूले मेरो जागिर चाहिँ खाइदिने रहेछन्। अहिले काङ्ग्रेसकै कार्यकर्ताहरूले हाम्रो पार्टी त रड्डी पारेर छोड्यो राणाहरूले भन्दैछन्। यत्रो देशको दोस्रो ठुलो दल भएर पनि काङ्ग्रेसले प्रतिपक्षको भूमिका निभाउन सकेको छैन। प्रतिपक्ष भएपछि जनताको समस्या सदनमा उठाउनु पर्ने हो, तर काङ्ग्रेसले आफ्नै समस्याले कच्याक्कै थिचेको छ। अस्ति एउटा काङ्ग्रेस सांसदले प्रश्न उठाउनु पर्ने तर पाखुरा उठाएछन्। बिचरा यता फर्क्यो घन्टे, उता फर्क्यो घन्टे, अनि भाषण दिने पनि घन्टे, अनि रिस उठिहाल्छ नि। तर दाजुहरू ए अङ्कलहरू पनि छन् नि, ल है सबैजना नेताहरू मिलेर पार्टी चलाउनु, नत्र बीपीको पार्टी बीपीसँगै माथि पुग्ला। देउबा पक्षले शङ्ख चुनाव चिन्ह लिएर राष्ट्रिय काङ्ग्रेस पार्टी पनि खोल्न लागेका छन् रे। त्यही शङ्खले टु पार्दै काङ्ग्रेसको सुकेको रुख जलाउनु पर्ला नि फेरि। काङ्ग्रेसमा 20-25 जना मात्रै बाँकी हुँदा त यस्तो गरिरहेछन् यिनीहरूले। झन् सत्तामा गएर चाहिँ अलिक 200-250 मान्छे हुनु भने त चिरपटले हानाहान गर्ने रहेछन् नि। अनि अर्को नयाँ कुरा, मानव अधिकार आयोगको प्रतिवेदन आयो, जसमा कहिले नबोल्ने बालेन्द्र शाह र कहिले नहाँस्ने मिराज ढुङ्गाना बाहेक लगभग सबैलाई अनुसन्धान गर्न सिफारिस गरेको रहेछ। पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पृथ्वी सुब्बा गुरुङ, रवि लामिछाने, सुदन गुरुङदेखि लिएर रासपाको 17 सांसद, कलाकारहरू, युट्युबरहरू, आर्मी प्रमुख, पुलिस प्रमुख, सशस्त्र प्रमुख, सिडिओ, पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल, लगभग हाइलाइटमा देखे जति सबै हुँदा हुँदा जसले त्यत्रो 6 महिना लाएर जेनजी आन्दोलनको छानबिन गर्यो उनै गौरीबहादुर कार्कीको नाम धरी आएछ। जसले भात पस्केर दियो उसैले पापड चोरेको आरोप लागेछ। अहिले सामाजिक सञ्जालमा पोस्टहरू हेर्न लास्टै मजा आइरहेको छ। यो विषयमा सबैभन्दा बिन्दासमा चाहिँ श्रम संस्कृति पार्टी, नेपाली काङ्ग्रेस र माओवादी बोलिरहेको छ, किनकि उनीहरूको मान्छे कोही मुसिएका छैनन्। नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री रमेश लेखक मुसिएका छन्, तर यी काङ्ग्रेसहरूले उनलाई माया नै गर्दैनन्। देउबाको मान्छे भनेर हेपेको होला, बरु महेश बस्नेतले संरक्षण गरिरहेछन्। अहिले रासपाकोहरूले देश बचाउनको लागि, भ्रष्टहरूलाई तह लगाउनको लागि हामीले सहयोग गरेको, देश जलाउने पुराना पार्टीकै हुन् भन्ने तर्क गर्दैछन्। एमालेहरू चाहिँ आफ्नो बा र काकाको फोटो हटाएर देखिस खराने ग्याङ तिमीहरूले हो देश जलाएको भन्दै खुसी भएर सेयर गरिरहेछन्। यो प्रतिवेदनमा केपी ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङको हकमा 6 महिना जेल र 3 लाख रुपियाँ जरिवाना गर्न सकिने, 5 वर्षसम्म राजनीतिक नियुक्ति र निर्वाचित हुने जुनसुकै पदमा बस्न नपाउने भनेर सिफारिस गरेको रहेछ। अनि अरूको हकमा चाहिँ अझै सूक्ष्म अनुसन्धान गर्नु भनेको रहेछ। त्यही माथि अनुसन्धान गर्दा जसले पक्रिनु पर्ने उनीहरूलाई नै अनुसन्धान गरेर विभागीय कारवाही गर्नुपर्छ भनेको रहेछ। अनि यहाँ पक्रिने पक्राउ खाने सबै कारवाहीमा पर्ने भएपछि कारवाही चाहिँ कसले गर्ने? त्यही भएर सबै एक अर्काको विरोधका लागि, इगोका लागि खुचिङ खुचिङ गरेर बोलिरहेछन्, तर कार्यान्वयन चाहिँ नहोस् है भनेर मनमा नै भनिरहेछन्। सबैभन्दा अप्ठ्यारो चाहिँ एमालेलाई नै भएको छ। विरोध गरौँ, आफ्नै काका र बालाई पनि कारवाही हुन्छ, अब नगरौँ बल्ल तल्ल घन्टेको विरोध गर्न पाएको छ। खुसी हुनु कि दुखी हुनु अन्यलमा छन् बिचराहरू। यसो विचार गर्दा अब भए जति सबै ठुलो पार्टीको मान्छेहरू, पुलिस प्रशासन, कर्मचारी, पूर्व पश्चिम सबै मुसिएकोले सुलो ल बराबर भयो ल, एक तेरा एक मेरा, दुई तेरा दुई मेरा स्टाइलमा तै चुप मै चुप भएर यो फाइल टुङ्गिन्छ जस्तो छ। यो मानव अधिकार आयोग यस्तो बाठो रहेछ, काम गरे जस्तो गर्यो तर यस्तो ब्यालेन्स सिट बनाएर निकालिदियो, डेबिट र क्रेडिट बराबर बनायो। यो चाहेर पनि कार्यान्वयन हुँदैन।
होइन होला, के हो?
माकनको नक्कले रहेछ, होलसेलमा सबैको नाम हालेर डिसमिस पार्ने भयो। हाम्रो प्रचण्ड दादाले के भन्दै हुनुहुन्छ होला नि कामरेडहरूलाई प्रतिवेदन पढेर? निश्चित रूपमा हामीले यो आन्दोलनमा भित्री रूपमा राम्रै भूमिका निभाए पनि प्रतिगामी तत्त्वहरूले सुइँको पनि पाएनन्। त्यसैले राजनीतिको असली खेलाडी भनेको म नै हो। अब मेरो प्रचण्ड पथमै देशलाई अगाडि बढाउनु पर्छ। मेरो विकल्प यो देशमा जन्मिन अझै 50 वर्ष लाग्छ भन्ने मेरो ठम्याइ हो। देख्नुभयो मेरो कमाल भन्दै हाँस्दै होलान्। अब अर्को टपिकमा जाउँ। अहिले हर्क साम्पाङले ए चमेली जाडो भयो यता आऊ भनेको भिडियो लास्टै भाइरल छ, यहाँ सुन्नुहोस्।
ए समली, यहाँ आऊ।
यहाँ चमेली भन्या छैन है, समली भन्या छ। फेरि सुन्नुहोस्।
ए समली,
सुन्नुभयो नि, तपाईहरुलाई हर्क साम्पाङको पछिल्ला अभिव्यक्ति गतिविधिहरूले गर्दा लास्टै रिस उठेको हुन सक्छ, त्यो म मान्छु। तर त्यो भन्दैमा यति साह्रो पनि भन्नु हुँदैन नि यार। समली भन्नुको कारण समला साम्पाङ राईलाई समली भन्या हो। जस्तै हाम्रोतिर कमलालाई ओइ कमली, विमलालाई ओइ विमली भन्छौ नि, त्यस्तै हो। अब यहाँ जटिल कुरा आउँछ, जाडो भयो यहाँ बस भन्ने कुरा।
ए समली, यहाँ आऊ। होइन, उतै बसेको न, यहाँ अट्दैन, यताबाट आऊ, यहाँ आऊ। मलाई यहाँ जाडो भयो, यहाँ बस।
खासमा यो पनि गलत नियतले चाहिँ भन्या होइन। गलत नियत थियो भने त्यत्रो मान्छेको अगाडि भन्दैन थिए। फेरि साम्पाङ साम्पाङ चेली माइती पनि हुन्, त्यति साह्रो पाप चिताउनु पनि हुँदैन। त्यो चाहिँ मेरो विचारमा के भएको हो भने मान्छेमा एक खालको खुसी हुन्छ नि, जस्तै यहाँ मलाई सबैले मान्छन्, सबैले टेर्छन्, सबै मेरो शुभचिन्तक मात्रै छन् भनेपछि एक खालको छुट्टै फुर्काइ छुट्टै हर्क आउँछ नि। अब नामै हर्क, त्यो फुर्काइ आएको हो क्या। कहिलेकाहीँ हामीलाई पनि के बोलौँ कसो गरौँ एक खालको फुर्के मोड आउँछ नि, त्यही हो। उनले पनि सबैलाई खुसी पार्न मायाले बोलाउन खोजे, बोल्दा बोल्दै चिप्लेर अलिक डबल मिनिङवाला बोले। नियत खराब चाहिँ कुनै हालतमा पनि होइन है। तर किन यति साह्रो यो कुराको चर्चा भयो थाहा छ? हर्क साम्पाङलाई विरोधीहरूले पैँचो तिरेको हो क्या। देख्नुहुन्छ नि, हर्क साम्पाङलाई कोही मान्छे मन परेन भने त्यसको जरा काट्नुहुन्छ नि उहाँले, दिलो ज्यान दिएर विरोध गर्नुहुन्छ, अरूले विरोधको लागि हालेको हावा पोस्टहरू सेयर गर्नुहुन्छ, प्रमाण बेगर आरोप लाउनुहुन्छ। राजनीति हो, भोलि मलाई यो चाहिन्छ, भोलि मलाई पनि यस्तो पर्न सक्छ भनेर उहाँले एक रत्ती पनि सोच्नुहुन्न। त्यसैले आज सफा नियत हुँदाहुँदै पनि ट्रोल भइराख्नु भएको छ उहाँ। यो त्यसैको परिणाम हो, यो केही होइन, टिट फर ट्याट हो। जस्तै पहिले पहिले सुदन किराँतीलाई उहाँले लादी फर्किने गरी भन्नुभएको थियो, अहिले उनीलाई उहाँ त कति राम्रो पुक्कुले भनेर भित्राउनु परेको छ। उहाँले अस्ति कुलमान घिसिङलाई पनि भन्न केही बाँकी राख्नु भएको छैन, भोलि उहाँलाई पनि समेट्नु पर्ने हुनसक्छ। त्यति बेला चाहिँ के एआईले भने हो भन्ने। त्यसैले हर्क दाई, राजनीति अझै लामो गर्नु छ तपाईँले। तपाईँ जोसँग पनि मिल्नुपर्ने अवस्था आउन सक्छ, बालेनसँग पनि मिल्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले थोरै बोल्ने ठाउँ राख्नुहोस्। तपाईँलाई रिस उठ्यो भन्दैमा आन्द्रा भुँडी पित्त मलद्वार फोक्सो कलेजोबाटै अरूको जरा नकाट्नुहोस्। त्यसो गर्दा भोलि तपाईँलाई नै औँला उठाउने ठाउँ हुन्छ। पार्टीको केन्द्रीय हेड नेता भएपछि साधारण कार्यकर्ता समर्थक विरोधीहरूले जस्तो जे पाए त्यही सेयर नगर्नुहोस् न यार, अलिक वेटी हुनु पर्यो के। आफ्नो मात्रै पोस्ट हाल्नुहोस्, त्यो पनि ढिलो गरेर अब के आउँछ अब के आउँछ भनेर दर्शकलाई आफ्नो शुभचिन्तकहरूलाई कौतूहलता होस् न। प्ल्याट कि प्ल्याट दुई दुई मिनटमा नहाल्नु के। कमेन्टमा समर्थक र विरोधीहरू झगडा गरेर झन् तपाईँलाई नै नराम्रो बनाउँछन्। रिस उठेपछि सम्झी सम्झी एउटै मान्छेलाई दिएको त्यही नगर्नु न यार। समर्थकलाई कम अप्ठ्यारो लाग्छ, हो सही हो भन्न पनि लाज लाग्छ। एउटै कुरामा मिनेट मिनेटमा सही हो सही हो भन्न कम त लाज हुन्छ। साह्रै रिस उठ्यो, स्ट्याटस नहाली चित्तै बुझ्दैन भने बरु अर्कै नाममा एउटा आइडी खोल्नुहोस् अनि त्यहाँबाट हाल्नुहोस्। तपाईँको आइडीबाट त्यस्तो सुहाउँदैन क्या। तपाईँ मनपर्छ र मात्रै सुझाव दिएको नि फेरि दाजु, फेरि त्यहाँ नसिका मलाई नसिका भन्दै यो नदिनु नि फेरि। पहिलेको मेयर हर्क साम्पाङ हुँदाको भाइब्स हराउन थाल्यो, तर अझै पनि समय छ। तपाईँ पुरानो हर्क साम्पाङ जस्तै हुनु पर्यो। अब 5 वर्ष पार लाग्दैन, अब सङ्गठन बनाउनतिर लाग्नुहोस्।
कम बोल्नुस्, सबैलाई समेट्ने कोसिस गर्नुस्, राम्रो कुरामा सरकारलाई समर्थन गर्नुस्, नराम्रो कुरामा खुलेर विरोध गर्नुस्। 5 वर्षपछि तपाईलाई पत्याउन सक्छन्, तर अहिले प्रतिपक्ष हो भन्दैमा जेमा पनि विरोध गरेको गरे गरेर समर्थक नघटाउनुस्। तपाई अघि बढ्न उनीहरूलाई गिराउनै पर्छ भन्ने छैन, तपाई उनीहरूभन्दा राम्रो हुनुस्। प्रतिपक्ष हो, विरोध त गर्नै पर्छ, प्रश्न त उठाउनु पर्छ, तर सानातिना कुरामा तपाई नबोल्नुस्, तपाईको सांसदहरूलाई बोल्न लाउनुस्। त्यसो गर्दा तपाईको विरोधी र समर्थकलाई ब्यालेन्समा ल्याउन सकिन्छ। डाइरेक्ट तपाईलाई नराम्रो सोच्दैनन् क्या। भो यो भन्दा धेरै सिकाउँदिन है, यस्ता नाथे भनेर भिडियो नै स्किप गरिदिन्छन् होला बुढाले। तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।